दिदी नमस्कार तिनैजनालाई।
नमस्ते।
नमस्ते।
हजुर कहाँ जान लाग्नु भयो अहिले
सिङ्हदरबार।
हामी सिङ्हदरबार बच्चाहरूको लागि जान लाग्यो।
बच्चाहरूको लागि?
मेरो खोजी छोरी खोजी
मेरो छोरी खोजी पाऊँ भनेर।
माथि जान्छ, अब त्यसपछि अनि छानबिन गर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई कन्ट्याक्टमा लिएर आउँछौँ।
ए गर्छौँ भन्नुभएको छ मन्त्रालयबाट।
नानीहरू होइन, नानीहरूको मम्मीहरूको मम्मीहरूकै नम्बर दिएको छ, उहाँहरूलाई नै फोन आउँछ।
ए हजुर हजुर,
हजुर हजुर
के निवेदन दिन जान लाग्नु भयो हो? ए सिङ्हदरबार कुन चाहिँ महिला तथा बालबालिका मन्त्रालयमा हो?
हजुर।
ए को को जान लाग्नु भएको छ आज?
हामी तीन दिदीबहिनी।
तिन दिदीबहिनी जान लाग्नु भएको छ। ए गएर निवेदन तयार गर्नु भएको छ?
हजुर।
तयार छ नि है?
तयार छ।
ल भित्र गएर अब सिङ्हदरबारभित्र छिरेर निवेदन दिनुहुन्छ।
हजुर
आफ्नो के अरे छोरी, मेरो छोरी चाहिँ भेटाइदिनु भनेर गएर निवेदन दिनु लाग्नु भएको छ नि त?
हजुर हजुर।
ए ल हुन्छ, हस् ल। कतिजना आउनु भएको छ? को को हो तपाईँहरू?
हामी तिनजना।
तपाईँहरू आज सिङ्हदरबार के को लागि आउनु भएको भन्नु त?
हामी त सर
यो मन्त्रालयमा चाहिँ के गर्न आउनु भएको? तपाईँहरू छोरीलाई खोजिदिनु पर्यो भनेर निवेदन लिएर आउनु भएको हो?
छोरी खोज्न आएको हामी। हजुर।
कतिजना आउनु भएको छ? को को हो तपाईँहरू?
हामी तिनजना।
तिनजना।
हजुर
ए तपाईँको दुईजना छोरी होइन, उहाँको एकजना।
हजुर हजुर।
अनि लगेर दिनुभयो निवेदन?
दियो।
त्यो
ए के भन्नुभयो तपाईँले निवेदन दिँदाखेरि?
निवेदन दिँदाखेरि अब
के भनेर दिनुभयो भन्नु त? तपाईँ दुईवटा छोरीको आमा हुनुहुन्छ नि होइन, के भनेर बुझाउनु भएको छ निवेदन?
हजुर
मेरो खोजी छोरी खोजी
मेरो छोरी खोजी पाऊँ भनेर।
स्पेनमा पठाएको 63 सालमा, अहिलेसम्म बेपत्तै छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
अनि बिचको दिदी चाहिँ को हुनुहुन्छ उहाँहरूको?
उहाँ मेरो बहिनी।
सानीमा
बहिनी हो?
हजुर
जस हराएको नानीहरूको चाहिँ सानीमा हुनुहुन्छ।
हजुर।
तपाईँले उहाँलाई के के चाहिँ सहयोग गर्नुभयो त यहाँ मन्त्रालयमा आएर, यहाँ सिङ्हदरबारसम्म आएर?
के सहयोग गर्नु?
यहाँसम्म तपाईँले लिएर आइदिनु भयो उहाँहरूलाई?
यहाँसम्म लिएर आइदियो, त्यही हो, अरू त सहयोग गरेन।
त्यहाँ गेटमा प्रवेश गर्न के सजिलै प्रवेश गर्न दिए तपाईँलाई? के के सोधपुछ गर्नुभयो उहाँले?
कति कुन सालमा हराएको, कतिखेर, अब कसले लिएर जानुभयो भनेर सोध्नुभयो है। त्यही हो।
तपाईँले के जवाफ दिनुभयो त?
63 सालमा हराएको, अब फलाना मान्छेले लिएर जानुभएको थियो भनेर भन्यो।
ए जो संस्थाबाट विदेश पठाइदिएको भन्ने कुरा भयो है, त्यहाँबाट चाहिँ छिर्न दिनुभयो।
हजुर।
अनि भित्र गएर निवेदन तपाईँले दर्ता गरेर निस्किसक्नु भएको छ।
निस्किसकेको छ।
अब मन्त्रालयबाट कस्तो जवाफ आएको तपाईँहरूलाई?
अब माथि जान्छ, अब त्यसपछि अनि छानबिन गर्छौँ, अनि त्यसपछि तपाईँहरूलाई कन्ट्याक्टमा लिएर आउँछौँ।
ए जे होस् तपाईँहरूको निवेदन दर्ता भयो, तपाईँहरू ढुक्क भएर जानु, हामी तपाईँलाई फोन गर्छौँ भनेर भन्नुभएको छ होइन?
हजुर।
हुन्छ, तपाईँहरू जे होस् सिङ्हदरबारमा आएर त्यो निवेदन आफ्नो छोरी खोज्नको लागि खोजिदिनु भनेर निवेदन दिनुभएको छ। सिङ्हदरबारमा त्यो मन्त्रालयले भनौँ न, महिला तथा बालबालिका मन्त्रालयले तपाईँहरूको निवेदन चाहिँ दर्ता गरिदिइसक्नु भएको छ। तपाईँहरू खुसी हुनुहुन्छ होइन?
खुसी छौँ हामी।
अब चाहिँ छोरीलाई जे होस् भनौँ न खोजिदिनुहुन्छ होला, अब अलिक चाँडै नै छिटै नै भेटिन्छ होला भनेर अलिकति आशा लाग्न थालेको छ। अब
अहिले त अलिकति आश लागेको छ।
लागेको छ।
आशा पलाउन थाल्यो तपाईँलाई होइन?
हजुर।
ए ल हुन्छ, हस् धन्यवाद है त।
पलाउने होइन, धेरै आश लाग्यो, धेरै आश लागिसक्यो।
धेरै आशा लागिसक्यो तपाईँहरूलाई अब है। ल हुन्छ, अब तपाईँहरूको फोन आउँछ होला सायद केही दिन समय पछाडि। मोबाइल चाहिँ सबैजनाले अनमै राख्नु होला है त।
हस् हस् हस्।
हस् धन्यवाद। दर्शक पनि यति बेला हामीसँग हुनुहुन्छ सानी नानीहरूको जो चाहिँ हामीले योभन्दा अघिल्लो एपिसोडहरूमा पनि अपडेट गरिरहेका छौँ यहाँहरूमा। 2063 सालदेखि नै स्पेन देशमा चाहिँ बेपत्ता भइराख्नु भएको सानी नानीहरूको चाहिँ भिडियोहरू अपडेट गरिरहेका छौँ। र यी नानीहरूको जुन चाहिँ नानीहरूको चाहिँ सानो बुवा हुनुहुन्छ आज हामी माझ हाम्रो मिडियामा, र आज चाहिँ उहाँहरू चाहिँ त्यो नानीलाई खोज्नको लागि भनेर मन्त्रालय सिङ्हदरबारभित्र मन्त्रालयमा पनि गएर चाहिँ निवेदनहरू दिएर डकुमेन्टहरू बुझाएर आउनु भएको छ। अब धेरै कुरा नगरिकन म उहाँलाई नै जोड्छु। त्यस पछाडि आज उहाँहरूले चाहिँ डकुमेन्ट के के दिनुभयो, के भनेर प्रवेश गर्नुभयो, अनि मन्त्रालयबाट चाहिँ कस्तो खालको चाहिँ जवाफ आएको छ भन्ने कुरा चाहिँ म उहाँसँग चाहिँ लिनेछु भन्दै उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर, नमस्कार।
नमस्ते,
तपाईँको परिचयबाट जाऊँ न।
मेरो नाम चाहिँ प्रदीप परियार।
हजुर,
घर पनि भन्नुपर्छ कि
घर त नुवाकोटै होला?
होइन, धादिङ हो,
ए धादिङ हो है।
धादिङ।
धादिङ खाँक्रे गाउँपालिका वार्ड नम्बर 10।
ए त्यो पीडित के अरे पीडित आमाहरूको चाहिँ नुवाकोट हो घर होइन?
हजुर हजुर।
तपाईँ जो पीडित हुनुहुन्छ आमाहरू के अरे छोरीहरू चाहिँ बेपत्ता हुनुभएको, उहाँको चाहिँ को हुनुहुन्छ?
नानीहरूको म सानो बुवा।
सान बुवा हो।
हजुर।
ए, उहाँ आमाहरूको चाहिँ ज्वाइँ पर्नुभयो होला।
ज्वाइँ, बहिनी ज्वाइँ।
ए हजुर। आज तपाईँहरू सिंहदरबार छिरेर आउनुभयो, निवेदन पनि दिएर आउनुभयो।
हजुर, गइयो, दिएर आइयो।
कुन मन्त्रालयमा बुझाएर आउनु भएको छ?
महिला तथा बालबालिका मन्त्रालय।
ए, महिला तथा बालबालिका मन्त्रालयमा पत्र बुझाएर आउनु भएको छ।
बालबालिका। हजुर।
हजुरहरूलाई चाहिँ त्यो मन्त्रालयमा तपाईँहरू गएर निवेदन बुझाउनु भएको छ, अनि के भन्नुभयो मन्त्रालयबाट हजुरलाई कस्तो खालको जवाफ आएछ?
होइन, राम्रै छ। हामीले बुझ्दाखेरि चाहिँ अब तपाईँको सबै नानीहरूको नामहरू यताउति सबै दिएको छौँ।
हजुर हजुर हजुर
यहाँ सबै डकुमेन्टहरू यहाँ पनि छ।
हजुर हजुर।
जस जस राम्रै लागेको छ, आशा छौँ हामी।
भनेपछि तपाईँहरूले के अरे जो चाहिँ 63 सालबाट बेपत्ता भइराख्नु भएको छ ती नानीहरू स्पेन देशमा, त्यो नानीहरूको डकुमेन्ट सबै चाहिँ तपाईँहरूले चाहिँ मिलाएर लगेर बुझाउनु भएको छ।
हजुर हजुर
मन्त्रालयले अब हामी पहल गर्छौँ भन्ने खालको जवाफ आयो?
हजुर, ठिक छ। होइन, पहिलाको सरकार भए भए अरू अरू कुराहरू हुन्थ्यो होला, कुनै पावर लाउनु पर्थ्यो होला।
हजुर।
अहिलेको जे होस्, अहिलेको सरकारसित चाहिँ हामी धेरै नै आशावादी छौँ।
जे होस् काम हुन्छ, अब चाहिँ नानीहरूलाई भेटाउँछ भन्ने तपाईँहरूको आशा छ।
एकदम आशा छ।
अब तपाईँले जो चाहिँ पीडित हुनुहुन्छ बच्चाको आमाहरू होइन, उहाँहरू पनि जानुभएको थियो आज, उहाँहरूसँग तपाईँले चाहिँ बुझ्दाखेरि आमाहरूको अनुभव अर्थात् उहाँहरूको मुहार चाहिँ कस्तो टाइपको देख्नुभयो तपाईँले आज?
हजुर। जानुभएको छ। होइन, अब योभन्दा अगाडि पनि हजुरसित हामीले इन्टरभ्यू दिइसकेको छ।
हजुर
अब पहिला चाहिँ उहाँहरू छुट्टै थियो, अलिकति निराशा नै हुनुहुन्थ्यो।
हजुर
अहिले चाहिँ उहाँहरू अब त्यहाँ गएर आइयो नि त, बुझ्यो सबै त्यो मन्त्रालयमा, अहिले धेरै नै आशावादी हुनुहुन्छ।
हजुर हजुर हजुर। जस उहाँहरू पनि खुसी हुनुहुन्छ, आमाहरूको मुहार उज्यालो, जस उज्यालो उज्यालो हुँदै गएको छ होइन।
हजुर हजुर, हो।
अनि यो मन्त्रालय जस्तो चिज, सिंहदरबार जस्तो ठाउँमा त के अरे जो पाए त्यो मान्छे त छिर्न अलिकति गाह्रो गाह्रै हुन्छ होइन।
हजुर।
तपाईँहरूलाई कतिको सहज, कतिको गाह्रो, कतिको अप्ठ्यारो पर्यो आज त्यो मन्त्रालयमा छिर्नको लागि?
होइन, यस्तो त्यो हामीलाई धेरै नै गाह्रो पर्थ्यो होला, हजुर मार्फत चाहिँ गएको भएर हामीलाई धेरै नै सहज भएको छ, जस राम्रै भयो।
हजुर हजुर। जस मिडिया पनि तपाईँहरू सँगसँगै थियो, जस अलिकति सपोर्ट केही न केही सपोर्ट मिल्यो।
हजुर। धेरै नै हो, अलिअलि होइन, धेरै नै सपोर्ट हो।
हजुर हजुर। अब अन्तिममा हुन त अब मन्त्रालयबाट अझ टाइम लाग्ला, फोन कसलाई आउँछ होला, फोन चाहिँ कसलाई गर्छौँ भन्नुभएको छ मन्त्रालयबाट?
होइन, यो नानीहरू होइन, नानीहरूको मम्मीहरूको नम्बर दिएको छ, उहाँहरूलाई नै फोन आउँछ।
ए हजुर हजुर
अब आइसके पछाडि तपाईँ हामी सबैजना मिलेर फेरि त्यही ठाउँमा जानुपर्छ।
हजुर
अब यतिले मात्रै त नपुग्न नि सक्छ, अब सरकारी काम हो, अब ढिला चाँडो यताउति हुनसक्छ।
हजुर हजुर हजुर।
त्यसको लागि फेरि हामीले यो पहल त गरि नै रहनुपर्छ।
मन्त्रालयबाट अरू के के कुरा आयो दाइ?
अरू भन्नाले
मतलब अब चाहिँ तपाईँहरू जानु, तपाईँहरूको डकुमेन्ट हामीले लियौँ, दर्ता भयो मात्रै भनेर तपाईँलाई फर्काउनु भयो कि अर्थात् तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूको काम हुन्छ, हामी यहाँबाट पहल गर्छौँ भन्ने भयो कि के छ?
होइन होइन, ढुक्क हुनुहोस् भन्नुभएको छ।
हजुर हजुर।
त्यही त मैले अहिले नै भनिसकेँ, पहिलाको जस्तो भए भएदेखि पावर लाएर त्यहाँसम्म जानलाई पनि हामीलाई धेरै नै अप्ठ्यारो हुन्थ्यो, छिर्नै पनि गाह्रो हुन्थ्यो।
सिंहदरबार छिर्नै पनि गाह्रो होला, हुन्थ्यो होला।
अहिले अब ठिक छ त, उनीहरूले भनेअनुसार हामीले अब त्यो हाम्रो समस्याहरू सुनाएअनुसार उनीहरूले चाहिँ पहल गर्छु, आशा गरौँ छिटै होला भन्ने।
हजुर। जे होस् के अरे तपाईँहरूले समस्या सुनाए बित्तिकै, त्यो डकुमेन्ट देखाए बित्तिकै सजिलो तरिकाले के अरे छेकथुन भएन, ल जानुहोस्, तपाईँहरूको डकुमेन्ट बुझाउनुहोस्, गुनासो सुनाएर आउनुहोस्, फर्किनुहोस् भन्ने भयो होइन गेटबाट।
हजुर। भएन भएन, केही भएन। हजुर हो, त्यही नै हो।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ अब?
होइन, म चाहिँ के भन्छु भने हाम्रो नानीहरूको सोभिता, मिरा र सुनिता, अब हामीलाई त पहिला केही पनि थाहा थिएन, यो हराएको पनि थाहा थिएन।
हजुर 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 हजुर
दिदी आएर यति भनिसके पछाडि बल्ल थाहा भयो।
हजुर हजुर
अब हामी पनि अब खोज्नलाई अझै पनि हामी कोसिस पनि गर्छौँ र फेला परियोस्, परोस्, राम्रो होस्।
हजुर
अब दिदीहरू नि रोइरहनु भएको, अब धेरै वर्ष भइसक्यो हराएको पनि, होइन, 20 वर्ष भइसक्यो।
हजुर हजुर। 20 वर्ष भइसक्यो, 63 सालदेखि अहिले 83 ठ्याक्कै 20 वर्ष भइसक्यो।
हजुर, त्यो अब भेटाउन पाएदेखि
जे होस् अब भेटाउँछ के अरे भेटाइन्छ भन्नेको के अरे भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ, अर्थात् के अरे यो बुझाउने मात्रै हो, खासै यो हुँदैन होला भन्नेमा कतिको हुनुहुन्छ हजुरको?
होइन होइन, अहिलेको सरकारले जुनसुकै पनि कामहरू गर्दै गएको छ नि, त्यो अनुसारले चाहिँ हामी चाहिँ 100% नै स्योरै भेटिन्छ भन्ने चाहिँ स्योर नै छौँ हामी।
हजुर। भनेपछि 100% अब केही न केही हुन्छ, हाम्रो छोरीहरूलाई चाहिँ भेटाउन सकिन्छ भन्ने आशा छ।
आशा छ धेरै नै।
हुन्छ, हस्, हजुरहरूले आफ्नो भनाइ राखिदिनु भयो।
धन्यवाद, हामी छुट्छौँ है।
हस् हस्, नमस्ते।
हस्, नमस्कार।